आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ सन् 2025 को मेरो सफाई अभियानमा। आज म यता बिप्लाटे साइडमा आएको छु। मेरो मर्निङ वाक पनि अनि यस्तो छ ल बिप्लाटे काम आइरहेको छ। आज पनि मैले यसरी फोहोर टिप्दै हिँडेको छु। यो फोहोर चाहिँ आज यति धेरै फोहोर हुन्थेन, तर म हरेक दिन यही बाटो हिँड्छु, तर हरेक दिनै फोहोर फाल्छन् मान्छेले। यहाँ हेर्नुहोस् त अब ल, प्रायः म यो बाटो दिनदिनै हिँड्छु, हेर्नुहोस्। अनि यसरी मान्छेहरूले हिजो मात्र यो कसले अब यसो गर्यो, तपाईँले देख्नुभयो। मैले चाहिँ यसरी फोहोर फाल्ने मान्छेहरूलाई चाहिँ पशुकै उपमा दिने भएँ। पढेर पनि अशिक्षित व्यक्तिहरूले मात्र यसरी फाल्छन् जस्तो लाग्छ यी फोहोरहरू। अनि आज चाहिँ मन त्यति धेरै खुसी छैन। हिजो देशमा जुन किसिमको घटना भयो, गणतन्त्रवादी र राजावादीको हिजो काठमाडौँमा आन्दोलन थियो। आन्दोलनभन्दा पनि राजावादीको त अराजकता देखियो खास। अब उनीहरूले जुन किसिमको त्यो हिंसात्मक हिंस्रक भएर ती तोडफोडदेखि लिएर आगजनीदेखि लिएर व्यक्तिकोहरू घर जलाइदिनेदेखि लिएर सरकारीहरू गाडी जलाउनेदेखि लिएर त्यसमा दुईजना व्यक्तिले समेत ज्यान गुमाएका छन्, जसमध्ये एकजना पत्रकार त्यो भिडियो खिच्दा खिच्दै आगजनीमा परेर उहाँको देहान्त भएको खबरले एकदमै स्तब्ध छु। निर्दोष व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ हरेक किसिमको आन्दोलनहरूमा। ती भिडहरूमध्ये धेरैजनाले भन्दै थिए, म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, राजा ल्याउनको लागि पनि आएको होइन, तर यिनीहरूले गरेको अराजक, यिनीहरूले गरेका यी व्यवहारले गर्दाखेरि चाहिँ म यो आन्दोलनमा आएको हुँ भनेर पनि भनिरहेका थिए। वास्तविकता पनि त्यही हो। ती भिडहरूमध्येमा धेरैलाई त्यो राजा ल्याउनकै लागि त्यहाँ गएका छैनन्, तर अहिलेको सरकार जो चाहिँ गणतन्त्र ल्याएर पनि अब जनताले सोचे जस्तो विकास नहुँदाखेरि, नागरिकले सोचे जस्तो सेवा सुविधाहरू राज्य सञ्चालन नहुँदाखेरि जनता पक्कै पक्कै पनि उग्र भएका छन्, जनता असन्तुष्टि छन्। आफ्नो सञ्चारकर्म गर्दै गर्दाखेरि उहाँहरूले उकल्ने कुराहरू, उहाँहरूको असन्तुष्टि धेरै देख्न सकिन्छ। यो सरकारदेखि स्थानीय तहसम्मको जो चाहिँ अहिले सङ्घीयता आएपछि जो नियुक्तहरू भएका छन् तिनीहरूको व्यवहारदेखि पक्कै पनि जनता कोही पनि खुसी छैनन्। हामी नागरिकहरू पनि सचेत हुनुपर्छ, न कि सरकार र नेतालाई मात्रै दोष दिने कुरा त होइन। हामी आफै पनि कहाँनिर चाहिँ प्रयोग हुने कि नहुने भन्ने खालको कुरा पनि सोच्नु जरुरी छ। यसले गर्दाखेरि दुःखद घटना देशमा घटिरहेको छ। अबको अवस्थाहरू कस्तो हुने हो? अब पनि अब हामी गणतन्त्र ल्याउने गणतन्त्रवादी हौँ भन्ने राजनीतिक दलहरू सचिएनन् भने देशमा दुर्घटना को सुरुवात भइसकेको नै छ। त योभन्दा अझ कस्तो देख्नुपर्ने, यो चाहिँ चिन्ताको विषय छ हाम्रो लागि। यस्तो नहोस्। अनि बल मिचाइ गरेर अगाडि बढ्नुभन्दा पनि बुद्धिमत्तापूर्वक मैले के गरेँ, किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ मनन गरेर सोचेर त्यो अनुसार चाहिँ सच्चिन जरुरी छ। हामी सबैजना सचेत हुन एकदमै जरुरी छ हाम्रो देशको लागि। मेरो यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको समय राम्रो रहोस्।